यस्तै थुप्रै कार्यक्रमहरू पनि छन्, हामी अगाडि बढ्दै जानेछौँ। तर यो समयमा भने चाहिँ अब हामी विशेष प्रस्तुति तपाईँहरूको सामुन्ने राख्न गइरहेको छौँ। येशू ख्रीष्टको जन्मको विषयमा एउटा विशेष नाटक तयार भइसकेको छ र उहाँहरू एकदमै तयार हुनुहुन्छ। र आउनुहोस्, हामी जोरदार तालीका साथ हाम्रो नाटकको टिमलाई अगाडि स्वागत गर्नेछौँ।
येशूको जन्म यस प्रकारले भएको थियो। छैठौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गए र भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम कहलाइनुहुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिए र भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। योसेफ र मरियम बेथलेहेममै भएको बेला मरियमको बालक जन्माउने बेला आयो। ती आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर गाईको गोठमा भएको त्यो सानो डुँडमा राखिन्, किनकि त्यो समयमा कतै पनि उहाँहरूको निम्ति बस्नको लागि कुनै ठाउँ थिएन। यसै कारण येशूको जन्म गाईको गोठमा भएको थियो र उहाँलाई डुँडमा राखिएको थियो। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेर त्यो तारा त्यही टक्क अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति नै आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए।